हेलो मित्रहरू, नमस्कार। तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म तपाईहरूलाई शेयर बजार र शेयर के हो, यो नयाँ लगानीकर्ताको लागि मैले यो भिडियो बनाउन गइरहेको छु मित्रहरू। यसको बारेमा म जानकारी दिन गइरहेको छु। मित्रहरू, सर्वप्रथम त यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानल सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू तपाईले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ र शेयर बजार र शेयर सम्बन्धी ज्ञान पाउनुहुनेछ। मित्रहरू, यो भिडियो मैले स्पेसली नयाँ लगानीकर्ता साथीहरूको लागि बनाउन गइरहेको छु, जो चाहिँ शेयर बजारमा प्रवेश गर्न चाहनुहुन्छ र शेयर र शेयर बजार सम्बन्धी बेसिक नलेज ग्रहण गर्न चाहनुहुन्छ, उहाँहरूको लागि मैले स्पेसली बनाएको मित्रहरू। मित्रहरू, शेयर के हो यसको लागि हामी अब बुझौँ। मानौ तपाईहरूले कुनै एउटा कम्पनी सुरु गर्न खोजिराख्नु भएको छ साथीहरू, र तपाईलाई पुँजीको आवश्यकता पर्यो र एउटा कुनै कम्पनी खोल्नलाई धेरै नै पुँजी चाहिन्छ साथीहरू, र तपाईसँग पैसा छैन भने तपाईँ के गर्नुहुन्छ त? तपाईँ त एउटा के गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो साथीभाइसँग पैसा माग्न सक्नुहुन्छ अथवा ब्याङ्कसँग लोन लिन सक्नुहुन्छ। तर ब्याङ्कबाट लोन लिँदाखेरि तपाईलाई ब्याज दिनुपर्ने हुन्छ। मानौ तपाईँले कुनै एउटा कम्पनी खोल्न चाहनुहुन्छ जसको सुरुवात चाहिँ 50,000 रुपियाँबाट हुने हो र सो 50,000 तपाईसँग छैन मानौ भने तपाईँको विकल्प भनेको तपाईँले अरू एकजना साथीलाई पार्टनरसिप बनाउन सक्नुहुन्छ मित्रहरू। र पार्टनरसिप बनाउनको लागि तपाईँले केही प्रतिशत शेयर चाहिँ सो कम्पनीको तपाईँले आफ्नो मित्रलाई दिनुपर्ने हुन्छ र सो बापत तपाईँले आफ्नो साथीलाई प्रफिट सेयर गर्नुपर्ने हुन्छ मित्रहरू। र तपाईँले त्यो कम्पनी फेरि 50,000बाट तपाईँले एक्सप्यान्ड गरेर ठुलो बनाउन खोज्दै हुनुहुन्छ र तपाईँले 5 लाखको चुक्ता पुँजी भएको कम्पनी रन गर्न चाहनुहुन्छ। अब तपाईँलाई धेरै पैसाको आवश्यकता पर्छ मित्रहरू। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ त? यस्तो अवस्थामा तपाईँलाई फेरि पैसाको आवश्यकता पर्छ मित्रहरू। तपाईँले कुनै ब्याङ्कबाट लोन लिनु सक्नुहुन्छ, तर तपाईँलाई ब्याज दिनुपर्ने हुन्छ, चर्को ब्याज दिनुपर्ने हुन्छ। तर तपाईँले प्रफिट नै नभइकन ब्याज दिन पनि सक्नुहुन्न मित्रहरू, त्यसमा पनि ठुलो रिस्क छ। भनेपछि त्यसको लागि तपाईँले लगानी गर्ने कम्पनीहरू, इन्भेस्टमेन्ट कम्पनीहरूलाई एप्रोच गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा इन्भेस्टमेन्ट कम्पनीमा तपाईँले गइसकेपछि इन्भेस्टमेन्ट कम्पनीले के भन्छ भने हामी इन्डिभिजुअल कम्पनी भन्दा पनि पब्लिक कम्पनीलाई चाहिँ प्रायोरिटी दिन्छौँ लगानी गर्नको लागि। भनेपछि तपाईँलाई त्यस्तो अवस्थामा एउटा ठुलो पब्लिक कम्पनी इस्टाब्लिस गर्नुपर्ने हुन्छ मित्रहरू। कम्पनी रजिस्ट्रार कार्यालयमा गएर पब्लिक कम्पनी दर्ता गर्नुपर्ने हुन्छ र पब्लिक कम्पनीमा तपाईँले दर्ता गरिसकेपछि इन्भेस्टमेन्ट कम्पनीहरूले तपाईँको कम्पनीमा लगानी गर्न इच्छुक हुन्छ मित्रहरू। र तपाईँलाई धेरै लगानी 5 लाख 10 लाखसम्म लगानी गर्न सक्छ। र पछि मानौ तपाईँले एउटा आफ्नो व्यवसाय ठुलो, अझ धेरै ठुलो बनाउन चाहनुहुन्छ, राष्ट्रिय स्तरमा, नेसनल लेभलमा अथवा क्षेत्र स्तरमा आफ्नो कम्पनी इस्टाब्लिस गर्न चाहनुहुन्छ भने तपाईँलाई अब लाखको रकमले भएन, तपाईँलाई करोडौँ रकम, अर्बौँ रकम चाहिन सक्छ मित्रहरू। फर इक्जाम्पल एउटा ब्याङ्क मानौ मित्रहरू, अथवा हाइड्रो पावर कम्पनी। त्यस्तो अवस्थामा तपाईँलाई अब एउटा इन्भेस्टमेन्ट कम्पनीले मात्र लगानी गरेर तपाईँको जुन पेड अप क्यापिटल छ, चुक्ता पुँजी पुग्ने अवस्था हुँदैन। र तपाईँले लोन लिँदाखेरि पनि तपाईँलाई प्रफिट सेयर गर्नुपर्ने हुन्छ र ब्याज दिनुपर्ने हुन्छ मित्रहरू।
र ब्याज दिएको अवस्थामा तपाईलाई नाफा नभइकन तपाईले ब्याज दिन पनि जोखिम हुन्छ मित्रहरू। तपाईको कम्पनी क्र्यास हुने सम्भावना त्यत्तिकै हुन्छ। त्यसैको लागि एउटा उत्तम उपाय हो के भने आफ्नो कम्पनीको जुन शेयर छ त्यो चाहिँ विभाजन गर्नु र अरूलाई पनि सो कम्पनीको शेयर होल्डर बनाउनु र नाफा भएको खण्डमा नाफा वितरण गर्ने हो, नाफा नभएको खण्डमा नाफा नदिने, त्यो कन्सेप्टमा जान सक्छ कम्पनी। र यही कन्सेप्टको लागि चाहिँ पब्लिक आइपिओ इस्यु गर्छ मित्रहरू। कम्पनीले जुन आइपिओ निष्कासन गर्छ त्यसलाई इनिसियल पब्लिक अफरिङ भन्छ, प्राथमिक शेयर निष्कासन। र यो कम्पनीहरू यस्तो पब्लिक कम्पनी हुन् जुन चाहिँ अलरेडी दर्ता भएर पब्लिकलाई शेयर इस्यु गर्नको लागि इजाजत प्राप्त हुन्छ र यस्तो कम्पनीले अन्य लगानीकर्ताहरूलाई पनि आफ्नो कम्पनीमा शेयर दिनको लागि चाहिँ स्वीकृत गरिसकेको अवस्था हुन्छ र अन्य नयाँ लगानीकर्ता पनि सो कम्पनीको शेयर होल्डर बन्न सक्छ मित्रहरू। र यो आइपिओ मार्फत करोडौँ अर्बौँ रुपियाँ चाहिँ क्यापिटल पुर्याएर ठुलो कम्पनी रन हुन सक्छ मित्रहरू। र यसरी नै एउटा कम्पनी चाहिँ इस्टाब्लिस हुन्छ र सो कम्पनीमा नयाँ लगानीकर्ताहरू प्रवेश गर्छन् मित्रहरू। यी त भए कसरी चाहिँ एउटा कम्पनी इस्टाब्लिस हुन्छ र कुन तरिकाले शेयर खुल्छ शेयर बजारमा। र यसरी नै शेयर इस्यु गर्नको लागि मित्रहरू धितोपत्र बोर्डबाट इजाजत लिनुपर्ने हुन्छ र नियमनकारी निकाय जस्तो ब्याङ्क हो भने नेपाल राष्ट्र ब्याङ्क, हाइड्रो पावर कम्पनी भने ऊर्जा मन्त्रालय लगायत विद्युतीय निकायबाट इजाजत प्राप्त लिनुपर्ने हुन्छ भने इन्सुरेन्स कम्पनी हो भने एनआरबी लगायत इन्सुरेन्स बोर्डबाट पनि त्यसको स्वीकृति लिनुपर्ने हुन्छ। र मित्रहरू एकचोटि आइपिओ खरिद गरिसकेपछि कसरी फाइदा हुन्छ त, अब यो हामी बुझौँ मित्रहरू। आइपिओ तपाईँले खरिद गरिसकेपछि सो आइपिओ मानौ तपाईँले 10 किता 100 रुपियाँको दरले 1000मा खरिद गर्नुभयो मित्रहरू भने त्यो आइपिओ तपाईँले एकचोटि खरिद गरिसकेपछि केही समयपछि त्यो आइपिओको भाउ बढेर जान्छ मित्रहरू। मानौ 1 वर्ष 2 वर्षपछि तपाईँले किनेको त्यो 1000 रुपियाँमा जुन आइपिओ खरिद गर्नुभएको थियो त्यो 5000 10,000सम्म पनि राम्रो भएको खण्डमा त्यसको मूल्य जान सक्छ। र त्यो बढेको अवस्थामा तपाईँले बेच्नुभयो भने तपाईँले लगानी जति गर्नुभएको छ 1000 रुपियाँ, त्योभन्दा जुन धेरै पैसा आउँछ त्यो प्रफिट हो तपाईँको। यसरी चाहिँ एउटा फाइदा लिन सक्नुहुन्छ मित्रहरू। र यो तपाईँले आइपिओ खरिद गरिसकेपछि तपाईँले बेच्दाखेरि कम्पनीलाई तपाईँले बेच्ने होइन, यसको लागि तपाईँले बजार एउटा चाहिन्छ मित्रहरू। त्यो बजार शेयर बजारमा तपाईँले ट्रेड गर्ने हो। र हो यो जुन आइपिओ तपाईँहरू खरिद गर्नुहुन्छ त्यो आइपिओलाई बेच्नको लागि एउटा बजार छ मित्रहरू, जसलाई नै शेयर बजार भनिन्छ र नेपालको कन्टेक्समा नेपाल स्टक एक्सचेन्ज भनिन्छ। हो, नेपाल स्टक एक्सचेन्जमा यस्ता धेरै लगानीकर्ताहरूले शेयर एकचोटि खरिद गरिसकेको आइपिओबाट खरिद गरिसकेको शेयर दोस्रो बजारमा बिक्री गर्न पनि सक्छ, खरिद गर्न पनि सक्छ। आइपिओ एकचोटि कम्पनी इस्टाब्लिस भएको अवस्थामा आइपिओ इस्यु हुन्छ मित्रहरू, जारी हुन्छ भने दोस्रो बजारमा जतिखेर पनि नयाँ पुराना कम्पनीका शेयरहरू खरिद गर्न सकिन्छ र बेच्न पनि सकिन्छ र यसरी चाहिँ शेयरबाट नाफा लिन सकिन्छ मित्रहरू। र अर्को नाफा लिने प्रोसिडर भनेको दोस्रो बजारमा जुन ट्रेडिङ हामी गर्छौँ त्यो बिक्री गरेर नाफा लिने हो। र जुन कम्पनीले जुन वार्षिक रूपमा जुन नाफा कमाएको हुन्छ त्यसमा कम्पनीले बोनस दिन्छ मित्रहरू। मानौ कम्पनीले राम्रो प्रफिट गर्यो, गत साल को जति क्यापिटल छ क्यापिटल अनुसार मानौ 50% नाफा गर्यो भने 50%मा 25%, 30% पनि नाफा वितरण गर्न सक्छ कम्पनीले। र यो कम्पनीले बोनस वितरण गर्ने हो कि नगर्ने हो, यो कम्पनीको हातमा हुन्छ। सञ्चालक समितिले निर्णय गर्छ र सञ्चालक समितिले निर्णय गरेर नाफा वितरण गर्न चाहेको खण्डमा चाहिँ बोनस वितरण गर्न सक्छ। यसरी चाहिँ फाइदा हुन्छ मित्रहरू। आइपिओ खरिद गरिसकेपछि हामी यसरी चाहिँ फाइदा लिन सक्छौँ सेयरबाट। र कम्पनीलाई पुनः एकचोटि आइपिओ इस्यु गरिसकेपछि पुनः पैसा चाहेको अवस्थामा पुनः आइपिओ जारी हुँदैन, एफपिओ भन्छ, further public offering. Further public अफरिङमा चाहिँ पुनः लगानीकर्ताहरूले सो कम्पनीको सेयर खरिद गर्न सक्छ, तर त्यसको लागि आइपिओको प्राइसमा एभाइलेबल हुँदैन। आइपिओ युजुअली 100 रुपियाँमा उपलब्ध हुन्छ भने एफपिओमा केही त्यसमा प्रिमियम भ्यालु थपेर 100 रुपियाँको जुन आइपिओ खुल्याएको थियो त्यसमा थप भएर 500, 600, 700सम्म कम्पनीको पर्फर्मेन्सको आधारमा प्रतिकिता उपलब्ध हुन सक्छ मित्रहरू। र यसरी हामी सेयर बजारमा मानौँ हामीलाई कुनै एउटा कम्पनीको लगानीकर्ता बन्ने इच्छा छ, हामी कम्पनीको कुनै सेयर होल्डर बन्न चाहन्छौँ भने डाइरेक्टली आफ्नो व्यवसाय सुरु नगरेर इन्डाइरेक्टली सेयर बजारमा त्यो कम्पनीको सेयर खरिद गरेर हामी त्यो कम्पनीको मालिक बन्न सक्छौँ मित्रहरू। यो एकदमै ठुलो अवसर पनि हो र हामीलाई जति त्यो सेयर हामी जति धेरै किन्छौँ त्यति प्रतिशत हामी त्यो कम्पनीको मालिक हौँ, इन्डाइरेक्ट मालिक हौँ र त्यो कम्पनीले हामीलाई नाफा पनि सेयर गरिरहेको अवस्था हुन्छ र त्यो कम्पनीको सेयर बेचेको खण्डमा हामीलाई प्रत्यक्ष नाफा पनि हुन्छ मित्रहरू। र कम्पनी कस्तो कम्पनी खरिद गर्ने, यो त आइपिओ खरिद गरेको अवस्थामा प्राय प्रफिटै हुन्छ मित्रहरू। रेयर केसमा लस हुन्छ भने तपाईँले दोस्रो बजारमा सेयर खरिद गर्दै हुनुहुन्छ भने जुन कम्पनी तपाईँले सेयर खरिद गर्न चाहनु भएको छ त्यो कम्पनीको पुरै वित्त विवरणहरू अध्ययन गर्नुहोस्, सबै सूचकहरू अध्ययन गर्नुहोस्, अनि मात्र चाहिँ खरिद गर्न सक्नुहुन्छ मित्रहरू। र मेरो अन्य भिडियोहरू छ मित्रहरू, सेयर कसरी विश्लेषण गर्ने, कसरी छनौट गर्ने त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो सेयर चाहिँ खरिद गर्ने भनेर मित्रहरू। र दोस्रो बजारमा सेयर खरिद गर्नको लागि तपाईँलाई सुरुमा ब्याङ्क एकाउन्ट चाहिन्छ, सेभिङ एकाउन्ट चाहिन्छ, डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ र ट्रेडिङ एकाउन्ट खोल्नुपर्ने हुन्छ सेयर खरिद बिक्री गर्नको लागि। र सेभिङ एकाउन्ट तपाईँले ब्याङ्कमा खोल्न सक्नुहुन्छ भने डिम्याट र ट्रेडिङ एकाउन्ट तपाईँले ब्रोकर अफिस, सेयर दलालको कार्यालय अथवा ब्याङ्कमा पनि खोल्न सक्नुहुन्छ मित्रहरू। तर दोस्रो बजारमा कारोबार गर्नको लागि सेयर ब्रोकर अफिसमा खाता खोलेको उत्तम हुन्छ मित्रहरू। र यसरी तपाईँले सेयर कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। कस्तो मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you for watching this video.